नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको प्रसङ्ग रहेको छ सरकारी सूचना किन जनतासम्म पुग्न सकेन, सरकारले सूचना लुकायो भन्ने प्रसङ्गले निकै चर्चा पाएको छ। राष्ट्रिय राजनीतिमा नि बहसको विषय बनेको छ। लोकतन्त्रमा सूचनाको हक नागरिकको अधिकार हो। संविधानको धारा 27 मा सूचनाको हकको व्यवस्था गरिएको छ, राइट टु इन्फर्मेसन भनिएको छ। तर नागरिकलाई अब सूचना पाउन धाउधाउ पर्ने भयो। मन्त्रिपरिषदको सूचनाको विषयलाई लिएर निकै चर्चा पाएको छ। यसै विषयमा आज हामीसँग स्टुडियोमा राष्टिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बाँस्कोटा स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नवराजी।
अहिले पछिल्लो प्रसङ्गले निकै नै यो अहिले राजनीतिमा चर्चा पाएको छ, सूचना लुकायो, सूचना पाउन सकिएन भन्ने विषयमा, विशेष गरेर राजदूतको नियुक्तिदेखि अझ बढी यो प्रसङ्ग बढी आयो। यसो किन भयो होला र राष्टिय सूचना आयोगलाई पनि अलिकति अप्ठ्यारो भइरहेछ कि के छ?
वास्तविकता यस्तो हो, हाम्रो राणाकाल गएको धेरै वर्ष भएको छैन। राणाकालमा यदि सरकारी सूचना चुहाइयो भने राणाले जिब्रो थुत्ते भन्ने सुनिन्थ्यो। राणाले चाहिँ पजनीको बेलामा त्यस्ता सूचना चुहाउने राजनीतिज्ञ होस् या प्रशासक होस् जागिरबाट हटाइदिन्थे। पञ्चायतकालमा पनि सूचना चुहायो भने पर्चा खडा गरेर हटाउने भन्ने प्रचलन थियो र अत पनि हुने थियो, अराष्ट्रिय तत्त्व भनेर त्यसबाट जागिरबाट हात धुनु पर्थ्यो। यस्तो पद्धति मन परेन भनेर नेपाली जनताले जनआन्दोलन 1 र 2 गरे। त्यसको बलबुतामा अहिले नेपालमा गणतन्त्रात्मक सङ्घीय लोकतन्त्र स्थापना भएको छ र संविधानको धारा 27 मा नागरिकको मौलिक हकको रूपमा प्रत्येक नेपाली नागरिकलाई राज्य प्रणालीसँग भएका सूचना माग्ने र पाउने हकको व्यवस्था गरिएको छ र मानवाधिकार घोषणापत्र 1948 को धारा 19 मा पनि विश्वभरिका 7.5 अरब मानिसलाई आफ्नो राज्य प्रणालीसँग सूचना माग्ने, पाउने र प्रवाह गर्ने हक छ। यो कुरा त लोकतन्त्रमा जनताले आफ्नो हक त खोज्ने नै भए। हाम्रो संविधानमा प्रष्ट वाक्यमा लेखिएको छ, यो मुलुकको सार्वभौम सत्ता नेपाली जनतामा छ। त्यसर्थ यो मुलुकका मालिक जनता हुन्। मन्त्री परिषद अथवा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अथवा मुख्य सचिव, कुनै कर्मचारी तन्त्र यो मुलुकको मालिक होइन। मुलुकका सच्चा मालिक नेपाली जनता हुन्। आफ्नो यो मालिक रूपी कार्य सञ्चालनको निमित्त सरकारलाई त आवधिक रूपमा निर्वाचित गरेर पठाएका न हुन्। यसर्थ जनताको नैसर्गिक अधिकार सदैव अटल रहिरहनुपर्छ भन्ने चासो र चिन्ता उजागर भएको हो।
हो, निश्चित रूपमा लोकतन्त्रको लागि नै, लोकतन्त्रलाई चाहिँ यो सूचनाको हक चाहिँ बलियो एउटा चाहिँ आधार पनि हो, होइन? लोकतन्त्रलाई संस्थागत गर्छ, विकास गर्छ भन्ने कुरा थियो। उति बेला पनि राजाहरूको कालमा पनि भनौँ न, अब यो चाहिँ राजकाजका विषयवस्तुहरू जनतालाई सूचना दिनुपर्छ भन्ने अवधारणाबाट नै सूचनाको हक यहाँसम्म आइपुगेको देखिन्छ। तर अब आज के देखियो भने शासकहरूलाई निकै उकुसमुकुस हुन थाल्यो कि किन हो? आफ्ना मान्छेको नियुक्तिको बारेमा हो या त्यो कुरा बाहिर आएपछि हल्ला हुन्छ, थाहा हुन्छ, छिमेकीले थाहा पाउँछन् चाँडै भनेर हो कि, अथवा प्रतिपक्षी दलले थाहा पाउँछ भनेर हो कि, अरू जनताले चाँडै थाहा पायो भने सरकार चलाउनै गाह्रो हुन्छ भनेर हो कि, बहुमत प्राप्त सरकार किन यति साँघुरो हुँदै गएको होला है?
वास्तविकता त यस्तो हो, सूचनाको हक सम्बन्धी ऐनको प्रस्तावनामा नै प्रष्ट रूपमा लेखिएको छ, राज्यका सबै निकायहरू लोकतान्त्रिक पद्धतिबाट चल्नुपर्छ, ती खुल्ला र पारदर्शी हुनुपर्छ, ती जनताप्रति जिम्मेवार हुनुपर्छ र तिनीमा रहेका महत्त्वपूर्ण सार्वजनिक सूचनामा जनताको पहुँच स्थापित गर्नुपर्छ भनेर नै सूचनाको हक सम्बन्धी कानुन जारी भएको छ। सर्वोच्च अदालतले एउटा केसमा कुनै पनि सेन्सर बिना जनताले सूचना पाउने नैसर्गिक अधिकार छ भनेर व्याख्या गरिदिएको छ। यो चाहिँ मौलिक हक हो। यदि मौलिक हकमाथि कुठाराघात भयो भने संविधानको धारा 133 बमोजिम सर्वोच्च अदालतमा र संविधानको धारा 144 बमोजिम उच्च अदालतमा नागरिकहरू 5वटा रिटको क्षेत्रमा पनि प्रवेश गर्न सक्छन्। हामीले पहिला लोकतन्त्रको एउटा के भनौँ मुहान खोज्नुपर्छ। हाम्रो करिब करिब 12औं शताब्दीमा जारी भएको म्याग्ना कार्टा अथवा 17औं शताब्दीमा जारी भएको बिल अफ राइट्स अथवा 1948 मा जारी भएको मानव अधिकार घोषणापत्र, अमेरिकाको भर्जिनिया कोर्टले गरेको निर्णय, फ्रान्सको राज्य क्रान्तिले दिएको सन्देश, यी सबैलाई हेरेर नै अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कनले by the people, for the people, to the people भन्नुभयो। यो लोकतन्त्र भनेको त जनताको शासन जनताद्वारा नै गर्ने हो, यो त जनताकै शासन हो, यो त जनप्रतिनिधिले गरेको शासन न हो। यसर्थ सूचना हक सम्बन्धी कानुनमा पनि केही सूचनाहरू केही समयको निमित्त संरक्षण गर्न पाउने कानुन व्यवस्था छ। त्यो बाहेकका सम्पूर्ण सूचना सार्वजनिक महत्त्वको हुन्छ, व्यक्तिगत प्रकृतिको होस् या सार्वजनिक महत्त्वको होस्, त्यसमा जनताको पहुँच सुनिश्चित हुन्छ।
मन्त्रिपरिषदले गरेको निर्णय भनेको व्यक्तिगत त होइन, सार्वजनिक निर्णय हो नि त, होइन सर?
यसमा कुनै
जस्तो अब मन्त्रिपरिषदले राजदूतको नियुक्ति गर्दा लुकाउनु पर्ने अवस्था गोर्खापत्रमा हेर्नुहोस् न, थाहा भइहाल्छ नि भन्ने अवस्था, सञ्चार मन्त्रीले किन त्यस्तो भन्नुभयो गोकुल बाँस्कोटाले, होइन? भनेपछि यसरी सूचना लुकाउँदा के फाइदा अथवा फाइदा घाटा के हुँदो रहेछ सरकारलाई?
वास्तविकता यस्तो, पहिला सुरुमा त हामीले केही सैद्धान्तिक अवधारणै जान्न पर्यो। सूचनाको हक सम्बन्धी कानुन भनेको चाहिँ एक प्रकारले खुल्ला गर्ने कानुन हो। यसको दफा 3 मा 5 प्रकारका सूचना प्रवाह गर्न चाहिँ राज्य प्रणाली बाध्य नहुने व्यवस्था छ। अर्थात् पहिलो चाहिँ यदि मुलुककै सार्वभौम सत्तामा नै असर पर्छ, दुई मुलुकको बिचको सम्बन्धमा असर पर्छ, मुलुकको शान्ति सुरक्षामा असर पर्छ भनेर लेखिएको छ पहिलो बुँदामा। दोस्रो बुँदामा कुनै मुद्दा मामिलाको अनुसन्धान भइरहेको छ, अपराधी फुत्किन भाग्न सक्ने मौकाको सुविधा प्राप्त हुन्छ भन्ने विषयमा सूचना प्रवाह गर्नु पर्दैन। तेस्रो भनेको मुलुकलाई आर्थिक मौद्रिक रूपमा ठुलो नोक्सानी पर्ने अथवा व्यक्तिगत सम्पत्तिको हक सम्बन्धमा कुठाराघात हुने। चौथोमा चाहिँ जातीय सद्भाव भड्किने र पाँचौँ संविधानको धारा 28 ले व्यक्तिगत गोपनीयताको हकको व्यवस्था गरेको छ। लोकतन्त्रमा एकातिर नागरिकलाई सूचना पाउने हक हुन्छ भने अर्कोतिर व्यक्तिको वैयक्तिक गोपनीयताको संरक्षण गर्ने हक पनि हुन्छ। यी 5 प्रकृतिका सूचना बाहेक अरू सम्पूर्ण सूचना त सरकार मात्रै होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैले नै खुल्ला गर्नुपर्छ। मेरो जानकारी अनुसार चाहिँ सङ्घीय प्रतिनिधि सभाका सबै बैठकहरूमा सभामुखले छलफल गरेर सबै जनताको अगाडि निर्णय सुनाउनुहुन्छ। प्रत्येक अदालतको इजलासमा एक प्रकारले अदालतको कोर्टले सबै आफ्ना निर्णयहरू इजलासमा नै न्यायाधीशहरूले खुल्ला रूपमा नै निर्णय भन्नुपर्छ। मन्त्री परिषदका निर्णयहरू पनि सामान्यतः अहिलेसम्मको चलन चल्ती अनुसार यो एक प्रकारले क्याबिनेट मन्त्री परिषदको बैठक सकिएपछि त्यस विषयमा सबै सरकारले जानकारी दिने हो। यी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेका त मुलुकका रोल मोडेल हुन्। यिनकै काम कारबाही हेरेर अन्य सङ्घीय प्रदेश सरकार, स्थानीय सरकार, संवैधानिक अङ्ग, सरकारी निकाय, गैर सरकारी निकाय, निजी क्षेत्रले कसरी पारदर्शिता अपनाउने भनेर मानक बनाउँछन्। यसर्थ यी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सदैव रोल मोडेल भएर लोकतन्त्रमा नागरिकलाई सशक्तिकरण गर्नको निमित्त सूचनाको हकलाई बढीभन्दा बढी प्राथमिकता दिनुपर्छ।
निश्चित रूपमा सूचनाको हकलाई लुकाउने परम्परा सुरुवात भयो नि सर। जस्तो अब मन्त्री परिषदको बैठकै थाहा नहुने अथवा एक हप्तापछि दिने भन्ने कुरा आयो होइन, अथवा बिस्तारै थाहा भइहाल्छ भन्ने कुरा आयो। यो परम्परा यसरी बस्न थाल्यो, यसरी सूचना लुकाउन यो सरकार किन बाध्य हुँदैछ अथवा यो खालको अभ्यास किन गर्न थाल्यो? यसमा राष्टिय सूचना आयोगले पनि केही बोलेको देखिँदैन, के हो वास्तवमा?
वास्तविकता यस्तो हो, राष्टिय सूचना आयोगको तर्फबाट आफ्ना धारणाहरू आइ नै रहेका छन्। मूलत अहिले लोकतन्त्र भनेको नै विधिको शासन हो। जे कानुनी व्यवस्था छ कानुनको हुबहु अक्षरशः पालना गर्नु नै विधिको शासन भनिन्छ।
तर अब हामीले के देखिन्छौँ भन्दाखेरि सुरक्षा निकाय होस् अथवा बलात्कार घटनामा होस् अथवा विभिन्न खालका चाहिँ आम नागरिकलाई जानकारी दिनुपर्ने प्रसङ्गहरू, सार्वजनिक महत्त्वको विषयवस्तुहरूमा नि सरकार अपारदर्शी बन्दै गइरहेको देखियो पछिल्ला दिनहरूमा होइन, निरङ्कुश बन्दै गइरहेको देखियो। यसरी चाहिँ जनताबाट निर्वाचित भएको सरकारले यति छिटो यति हतारमा सूचना लुकाउनु पर्ने बाध्यता किन आयो?
यसमा फेरि पनि सैद्धान्तिक कुरै बुझ्नुपर्छ। संसारमा सूचनाको हक के कसरी आयो? 1767मा स्विडेनले सेनाले गरेको खर्च जनतालाई सार्वजनिक गर्ने ध्येयले यो कानुन आयो। 1951मा फिनल्यान्ड सरकारले अब हामी सदाचार पद्धतिमा जान्छौँ भनेर कानुन ल्यायो। 1966मा अमेरिकाले हामी विश्वकै ठुलो लोकतान्त्रिक सरकार ठहरिन्छौँ भन्नको निम्ति त्यो कानुन ल्यायो। 1970मा डेनमार्क र नर्वेले अब हामी पूर्ण सुशासनमा जाने भनेर यो कानुन ल्याए। अर्थात् सूचनाको हक सम्बन्धी हकको प्रचलन गर्ने भनेको नै सुरक्षा निकायहरूको पारदर्शिता कायम गर्ने, सरकार राज्य प्रणालीको सदाचारिता कायम गर्ने, सुशासनमा प्रवेश गर्ने, हामी लोकतान्त्रिक पद्धतिमा विश्वमा उम्दा सरकार हौँ भनेर चिनाउनको निमित्त नै सूचनाको हक सम्बन्धी कानुनको प्रचलन गर्ने हो।
जस्तो यहाँले पनि अघि भन्नुभयो, हामी राणाकालीन अभ्यासबाट आज यहाँसम्म लोकतन्त्र गणतन्त्रसम्म आइसकेका छौँ, पञ्चायतकालीन अवस्था पार गर्दै आयौँ होइन, र तर हाम्रो मानसिकता त त्यही राणाकालीन पञ्चायती व्यवस्थाकै रहेछ नि त।
त्यही भएर अहिले मैले हेक्का के गराउँछु तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत भने अहिले नेपालमा सुशासन ऐन 2064 जारी भएको छ। त्यसमा प्रष्ट वाक्यमा के लेखिएको छ भने कुनै पनि निर्णय गर्दा त्यसको निश्चित कार्यविधि बनाउनु, स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर बनाउनु। 2, निर्णय गर्दा जहिले पनि एउटा चाहिँ निश्चित समयभित्र गर्नु। 3, निर्णयको पारदर्शिता कायम गर्नु। 4, निर्णयमा गर्दा आधार र कारण खुलाउनु। 5, निर्णय गर्दा सरोकार जनतासँग सम्भव भए पनि परामर्श गर्नु। 6, आफूले गरिसकेको निर्णय जनतालाई घर दैलोमा पुर्याउन घुम्ती सेवा सञ्चालन गर्नु। 7, यो जति पनि निर्णयहरू गरिन्छ ती निर्णयमा कुनै जनताको गुनासो भए सार्वजनिक सुनवाईको व्यवस्थापन गर्नु, सार्वजनिक सुनवाई गर्नु भनेको छ। यसको अक्षरशः पालना गरेपछि मात्रै लोकतान्त्रिक सरकार विधिको शासनमा चलेको ठहर छ।
दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। 6 प्रश्नमा आजको विषय रहेको छ सरकारले सूचना लुकायो, के कारण सूचना लुकाउने प्रवृत्ति बढ्दै गइरहेको छ भन्ने विषयमा राष्टिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बाँस्कोटा हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
दर्शकवृन्द, ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम छ प्रश्नमा। आज हामी सूचनाको हक र सूचना लुकाइएको प्रसङ्ग छ। यस विषयमा राष्टिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बाँस्कोटा हुनुहुन्छ। नागरिकको सूचना पाउने अधिकार हुँदा हुँदै पनि यतिखेर सूचना लुकाउने प्रयास भएको छ। यो वास्तवमा नि एकदम आम नागरिक बुझ्ने कुरा क्या, सजिलो तरिकाबाट यसरी मन्त्रालयको अथवा मन्त्रीको अथवा विभिन्न सार्वजनिक निकायमा बसेका पदमा बसेका व्यक्तिहरूले सूचना दिँदा के त्यस्तो घाटा हुन्छ, के हानि नोक्सानी हुन्छ, हामी लोकतन्त्रको लागि भनिरहेछौँ होइन। त अहिले पछिल्लो दिनमा राजदूतको नियुक्तिको सूचना लुकाएको प्रसङ्ग यसरी बाहिर आयो, छताछुल्ल भयो। जुन बालुवाटारदेखि सिंहदरबारसम्म यो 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 जुन विषय आयो नि, वास्तवमा यहाँलाई के लाग्छ सर, यो किन यस्तो भइरहेको छ?
मलाई त के लाग्छ भने सूचना लुकाउनु पर्ने त कुनै पनि सूचना राज्य प्रणालीबाट लुकाउनु पर्ने त कुनै कारणै छ जस्तो लाग्दैन। कानुनले नै के भन्छ भने जुन सेवाहरू प्रवाह गरिन्छ त्यो सबै नागरिक बडापत्रमा टाँस गर, पहिलो कुरो। दोस्रो कुरो के भन्छ, जहाँ निर्माण स्थल छ त्यहाँ होर्डिङ बोर्ड टाँस गर। तेस्रो कुरो, जनताको कुनै गुनासो छ भने गुनासो सुन्न, गुनासो सुन्ने अधिकारीको व्यवस्थापन गर। प्रत्येक कार्यालयमा एकजना प्रवक्ता र एकजना सूचना अधिकारीको व्यवस्थापन गर। आफ्नो वेबसाइटमा भएभरका सबै सूचनाहरू सार्वजनिक गर। प्रत्येक 3-3 महिनामा जनताले माग नगरे पनि स्वतः प्रकाशन गर। वर्षमा एकपटक आफ्नो वार्षिक प्रतिवेदन बनाएर संसद समक्ष प्रस्तुत गर। जुन निर्णय गर्छौ प्रत्येक दिन गरेको निर्णय बेलुका नै एउटा सञ्चारकर्मीहरूलाई ग्रुप मेलबाट सार्वजनिक गर। सञ्चारकर्मी भनेका राज्य प्रणाली र जनताको सेतु हुन्। तिनले राज्य प्रणालीका सूचनाहरू निःशुल्क रूपमा समाचारको रूपमा जनता समक्ष सम्प्रेषण गरिदिन्छन्। यो सरकारको निम्ति मौका हो। जर्मनीमा त सूचना प्रवाह गर्नुलाई एडमिनिस्ट्रेटिभ मार्केटिङ भनिन्छ। नेपालमा पनि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनिन्छ। यसरी त आफूले गरेका काम कारबाही त गर्वका साथ सार्वजनिक गर्नुपर्नेतर्फ सबैको ध्यान आकर्षित गर्छु।
कि पछिल्ला दिनमा सरकारी ठेक्का पट्टा विकास निर्माणमा भएका जुन खालको चाहिँ भ्रष्टाचार अनियमितता कुराहरूमा आयो, ठुल्ठुला नेताहरूको नाम जोडेर आइरहेको छ होइन, यो कुराले नागरिकमा बढी विरोध भयो, सरकार यति छिटो आलोचना भयो भन्ने त्रासदी पनि सरकारमा छ देखिन्छ। भनौँ न 5 वर्षको लागि म्यान्डेट पाएको सरकारले यति चाँडै चाहिँ अत्तालिनु पर्ने अवस्था थिएन, चाहिँ एउटा चाहिँ राम्रोसँग सुशासनमा किन जान सकेन होला? तपाईँले चाहिँ यो लामो समय काम गरिसक्नु भएको, अर्थ मन्त्रालयमा सचिव पनि भइसक्नु भएको, विभिन्न निकायमा काम गरिसक्नु भएको, प्रधानमन्त्री कार्यालयमा पनि बस्नुभएको होइन। आज हामी सरकारी अस्पतालदेखि लिएर सरकारी निकायहरूको अवस्था यस्तै देख्छौँ, कहीँबाट सूचना पाउन सकिँदैन, पत्रकारलाई हैरानी भएको छ।
वास्तवमा मलाई यस्तो लाग्छ नवराजी, तपाईँले भने जस्तो नबिराउनु नडराउनु भन्ने उखान छ। सार्वजनिक निकायमा जति पनि कार्यालयहरू छन् ती कार्यालयमा कुनै व्यक्ति विशेषले गल्ती गर्छ, संस्थाले आफै गल्ती गर्दैन। सूचना सार्वजनिक हुँदा त गल्ती गर्ने व्यक्ति दण्डित हुने हो। यसर्थ जुन व्यक्तिले गल्ती गर्छ त्यो त विधिको शासनमा दण्डित हुनैपर्छ। सूचनाको हक सम्बन्धी कानुनले के भन्छ भने प्रत्येक सार्वजनिक निकायले नागरिकको सूचनाको सम्मान गर्नुपर्छ, नागरिकलाई दिन मिल्ने र नमिल्ने सूचना छुट्याएर राख्नुपर्छ, नागरिकले जुन भाषा बुझ्छ त्यही भाषामा सूचना प्रसार गर्नुपर्छ। सञ्चारका विभिन्न माध्यमहरू छन्, सबै सञ्चारका आम सञ्चार माध्यमलाई यसमा उपयोग गर्नुपर्छ र जनतालाई सूचना प्रवाह गर्न कर्मचारीलाई दक्षता हासिल गर्न तालिम दिनुपर्छ भन्ने व्यवस्था छ। अहिले त open government data, open government पार्टनरसिपको जमाना छ। अहिले चाहिँ अजरबैजान सरकार, मेक्सिको सरकारले सबै सेवाहरू अनलाइन दिन थालेका छन्। एक प्रकारले अजरबैजान सरकारले त गभर्मेन्ट इन your pocket भन्ने मोबाइल एप्सको कार्यक्रम सुरु गरेको छ। हामी दक्षिण कोरियामा गयो भने सम्पूर्ण सेवाहरू भर्चुअल अड्डा भन्छौँ, अदृश्य कार्यालय, अर्थात् सबै अनलाइनबाट प्राप्त हुन्छ। सबै सूचनाहरू एक प्रकारले कम्प्युटर आफ्नै चाहिँ मोबाइल एप्समा नै वेबसाइटको माध्यमद्वारा प्राप्त गर्न सकिन्छ।
तर हामी कहाँ कस्तो प्रयास भइरहेछ, अभ्यास भयो भने पछिल्लो दिनमा सरकारी प्रवक्ता जहाँ भन्नुभएको छ नि, सरले पनि भन्नुभयो सूचना अधिकारी, सूचना अधिकारीलाई यस्तो दबाब हुन्छ होला सायद हामी पत्रकारहरू पुग्दाखेरि उहाँहरूसँग सूचनै हुँदैन, अनि कता कता सोधेर ल सर यो भन्नु सर हुन्छ भनौँ है भन्नुहुन्छ। यो परम्परा त सरलाई यो विषयमा धेरै प्रश्न पनि आइसक्यो होला होइन। राष्टिय सूचना आयोगका आयुक्तलाई पनि यो कुरामा धेरै एक खालको धेरै पटक धेरैजना पत्रकारले दबाब पनि दिएछन्, खोइ सर हामीले सूचना पाएनौँ भन्ने कुरा आइरहेको छ। सूचना अधिकारी नै अथवा प्रवक्ता नै बेखबर हुन्छन् क्या सर?
वास्तवमा यस्तो छ, सिक्काको दुईटा पाटो हुन्छ भने जस्तो एउटा पाटोमा हामीले छलफल गरिरहेछौँ, अर्को पाटोबाट हेऱ्यो भने करिब पोहोरको साल 50,000 नेपाली जनताले सूचना प्राप्त गरेको हाम्रो जानकारीमा छ। अहिले दुई पक्षीय सन्धि सम्झौताहरू नेपाल र भारतको बिचमा भएको पञ्चेश्वरको विधान बहुउद्देशीय आयोजनको, यसै गरी नेपाल र चीन बिचमा भएको खरिद भएको चिनिया जहाज सम्बन्धी सम्झौता, यसै गरी लगानी बोर्ड र जीएमआरको बिचमा भएको अपर कर्णालीको सम्झौता, सिंहदरबारमा सूचना मागकर्ता नागरिकलाई निर्बाध रूपमा प्रवेश दिने व्यवस्था, लगायतका थुप्रै सूचनाहरू अहिले बाहिर आएका छन्। 85 लाख विद्यार्थीले उत्तर पुस्तिका हेर्न पाएका छन्। लोकसेवा आयोग लगायतको परीक्षामा परीक्षा दिने प्रतिद्वन्द्वी प्रतिस्पर्धीहरूले आफ्नो कति अङ्क प्राप्त भएछ भनेर थाहा पाउन पाएका छन्। व्यक्तिगत सूचनामा पनि मेरो सहकारीमा ऋणको सावा ब्याज कति भएछ, मेरो चाहिँ धर्मपुत्रको रूपमा छोरो कुन मुलुकमा पुगेको छ, यस्ता सूचना सबै नागरिकले प्राप्त गरिरहेका छन्।
त्यो अवस्था छ सर। जस्तो सर अब हामी प्रवक्ताले चाहिँ भनौँ, प्रवक्ता जो बस्नु भएको छ, धेरैजना प्रवक्ता हुनुहुन्छ, उहाँहरूबाट सूचना गयो भने प्रवक्तालाई अथवा सूचना अधिकारीलाई कारवाही भएको छ कि छैन?
यसमा चाहिँ सूचनाको हक सम्बन्धी कानुनमा प्रष्ट के व्यवस्था छ भने कुनै पनि प्रवक्ता या कुनै सूचना अधिकारी या कुनै पनि कर्मचारीले सूचना चुहाएकोमा कुनै पदाधिकारीले दण्ड गरेमा त्यसलाई संरक्षण गर्न सक्ने कानुनी व्यवस्था छ। अहिलेसम्म दुईजना पदाधिकारीलाई सम्बन्धित पदाधिकारीले दण्ड गरेको पाइयो। उहाँहरू राष्टिय सूचना आयोगमा उजुरी गर्न आउनुभयो। हामीले यसरी सूचना दिएकै बापतमा गरेका दण्डका दुईटै निर्णय खारेज गरिदियौँ र उहाँहरूलाई क्षतिपूर्तिसम्मको व्यवस्था गरेका छौँ। यसर्थ आम राष्ट्र सेवा कर्मचारीलाई म यही टेलिभिजन मार्फत निर्धक्कताका साथ आम जनताको पक्षमा सूचना प्रवाह गर्न आग्रह गर्दछु।
जस्तो राष्टिय सूचना आयोगलाई बालुवाटारको अथवा सिंहदरबारको सार्वजनिक महत्त्वको विषयमा कतिको जानकारी हुन्छ कि पत्तै हुँदैन?
यस्तो राष्टिय सूचना आयोगको चाहिँ कानुनी व्यवस्था नै के छ भने आम नेपाली जनतालाई संविधान र सूचना हक सम्बन्धी कानुन बमोजिम सूचना माग्ने र पाउने व्यवस्था गरेको छ। आम जनताले सूचना अधिकारीसँग गएर आफूलाई चासो परेको सूचना माग गर्नुपर्छ। उहाँले नागरिकले सूचना पाउनु भएन भने कार्यालय प्रमुखसँग चाहिँ उजुरी गर्नुपर्छ। उजुरी गर्दा पनि सूचना पाइएन भने राष्टिय सूचना आयोगमा पुनरावेदन गर्नुपर्छ। अहिलेसम्म राष्टिय सूचना आयोगमा करिब 4500 उजुरी पुनरावेदन परेको छ। राष्टिय सूचना आयोगमा पुनरावेदन परेपछि नागरिकले सूचना 100% पाएको मोटामोटी हाम्रो अवस्था छ।
भनेपछि सूचना पाउन यति धेरै गाह्रो भयो नि सर, अहिले यति धेरै गाह्रो। वास्तवमा पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्दै आउनुभएको छ, सुशासन, भ्रष्टाचार हटाउने, होइन, आर्थिक समृद्धि विकास गर्ने भनिएको छ। यदि उकुस मुकुस भइरहँदाखेरि सरहरू कतिको दबाबमा हुनुहुन्छ?
मुख्य कुरा यसरी बुझ्नुपर्छ, अहिले मुलुकमा लोकतन्त्र छ। लोकतन्त्रका केही विशेषतामध्ये एउटा महत्त्वपूर्ण विशेषता भनेको नागरिकको सशक्तिकरण हो। नागरिक जति सशक्त भए त्यति लोकतन्त्र जीवन्त रहन्छ। नागरिकलाई सशक्तिकरण गर्नुको एकमात्र उपाय सूचनाको हक प्रवाह गरेर हो। त्यही भएर भनिन्छ इन्फर्मेसन is power. त्यस हुनाले मुलुकमा जनतालाई बलिया बनाउनको निमित्त सूचनाले बलियो बनाउने हो, शारीरिक सुसङ्गठनबाट लोकतन्त्रको निमित्त बलियो बनाउने भन्ने अर्थ बुझिँदैन।
जस्तो सर एउटा प्रसङ्ग, जस्तो अब मन्त्रिपरिषदको निर्णय लुकाएको अवस्थामा अथवा सिंहदरबारबाट, बालुवाटारबाट, राष्ट्र ब्याङ्कबाट, अर्थ मन्त्रालयबाट जुन सार्वजनिक निकायहरू छन्, भन्सारबाट हामी पत्रकारहरूले सूचना माग्दा पाएनौँ भने सरहरू कहाँ के भनेर पुग्ने र त्यसको चाहिँ हामीले चाहिँ न्याय पाउँछै पाउँदैनौँ?
वास्तवमा न्याय पाइन्छ। सूचना हक सम्बन्धी कानुनले प्रश्न 2.75 करोड नेपाली जनतालाई कस्तो कानुनी एउटा हक दिएको छ भने कुनै पनि नागरिकले आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि चासोको सूचना माग गर्नु पर्यो भने सम्बन्धित सूचना अधिकारी कहाँ पुग्नुपर्छ। सूचना अधिकारीलाई एउटा लिखित निवेदन दिनुपर्छ। त्यसमा कुनै हुलाक टिकट टाँस्नु पर्दैन, दस्तुर बुझाउन पर्ने पर्दैन। कानुनले के भन्छ भने यस्तो निवेदन परेपछि दर्ता गर्नु र तुरुन्त नै सूचना दिनु भन्ने कानुन व्यवस्था छ। त्यस्तो सूचना नदिने पदाधिकारीलाई कार्यालय प्रमुखले दण्डित गर्छन् र 7 दिनभित्र सूचना दिनुपर्ने कार्यालय प्रमुखमा उजुरी पर्ने व्यवस्था छ। त्यसबाट पनि न्याय पाइएन भने राष्टिय सूचना आयोगमा पुनरावेदन परेपछि राष्टिय सूचना आयोगले आदेश जारी गर्छ। राष्टिय सूचना आयोगको पनि आदेश अटेरी गर्ने कुनै पदाधिकारी छन् भने तिनलाई 25,000 रुपियाँसम्म दण्ड हुन्छ। अहिलेसम्म करिब झन्डै 3 दर्जन जति मानिसहरू पदाधिकारी दण्डित भएका छन् र मोटामोटी 4500वटा पुनरावेदनमा मोटामोटी सबै नै नागरिकले सूचना प्राप्त गरेको अवस्था छ।
सूचना देऊ भनेर यहाँहरूले मन्त्री परिषदलाई, बालुवाटारलाई, सिंहदरबारलाई, राष्ट्र ब्याङ्कलाई, अर्थ मन्त्रालयलाई भन्न सक्नुहुन्छ?
सूचनाको हक सम्बन्धी कानुन अनुसार राज्यका तिनै अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक अङ्ग, सरकारी निकायहरू, निजी क्षेत्र, गैर सरकारी संस्था, अहिले राज्य 3 तहमा छ, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय तह, सबैलाई नै राष्टिय सूचना आयोगले नागरिकले माग गरेको सूचना दिनु भन्ने आदेश जारी गर्न सक्ने अधिकार सूचनाको हक सम्बन्धी कानुनले दिएको छ।
हस् दर्शकवृन्द, सूचना हकको अभ्यास चाहिँ तलदेखि माथिसम्म हुनुपर्छ। निजी क्षेत्रको विषयमा अझ हामीले आज यो विषयमा चर्चा गर्न पाएनौँ। सरकारले सूचना लुकाएको अवस्थामा निजी क्षेत्र पनि यही अभ्यास गर्ने त होइन भनेर भोलि व्यापारीहरूले पनि सूचना लुकाउने अवस्था हुनसक्छ भन्ने आशय पनि यहाँ व्यक्त भएको छ। निजी क्षेत्रका सङ्घ संस्थाहरू, ब्याङ्क, वित्तीय संस्थाहरू, मालपोत, भन्सार चाहिँ हस्पिटल, सार्वजनिक निकायका चाहिँ सङ्घ संस्थाहरूलाई पारदर्शी बनाउन सरकार आफैले पनि पारदर्शी भएर व्यवहार देखाउनु पर्यो र संविधानमा भएको व्यवस्था चाहिँ लागू हुनु पर्यो। धारा 27 मा सूचनाको हकको व्यवस्था गरिएको छ, तर सूचनाको हक सिंहदरबारबाटै पाउन गाह्रो भइसकेको छ भन्ने आम नागरिकको यो चाहिँ उकुस मुकुस हो। यसै विषयमा आज हामीसँग राष्टिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बाँस्कोटा हुनुहुन्थ्यो। हामी यस्तै प्रसङ्ग लिएर फेरि पनि उपस्थित हुनेछौँ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।